अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
हरियो र सेतो रङको जर्सीमा बिर्तामोड युनाइटेड एफसी झापाको टोली रहेको छ भने deep blue and white colour जर्सीमा भारतको टोली। एउटा राम्रो प्रयास थियो त्यहाँ। अभिषेक गुरुङ मौका पर्खिरहेका छन्, ब्याक पास योगेश गुरुङको प्रहार, तर यहाँ कर्नर बन्नेछ। यहाँ एकजना पास अझै पनि आशिष चापागाई, योगेश गुरुङ, आशिष, तर त्यहाँ स्पोर्ट्स क्लोथको लागि यहाँहरूले सम्झिन सक्नुहुनेछ। हो, क्रसबारमा लागेर भित्रिएको थियो अभिषेक छन्, निकै अनुभवी खेलाडी, फर्मर नेपाल इन्टरनेसनल। ओ र यो गोल आशिष चापागाई। हामी रिप्लेमा हेर्न सक्छौँ, मध्य भागबाट देवेन्द्र तामाङले प्रहार गरेको बल। सन्तोष घिमिरे किपर चेन्ज गर्नु पर्यो भन्दै हुन्छ। फेरि पनि Ashish Chapagain left shot, left footed shot थियो त्यहाँ, गोल पोस्टमा लाग्दै भित्रिएको छ। अभिषेक राइट ह्यान्ड साइडमा साथी खोजिरहेका छन्, अभिषेक आफै प्रहार गरे। अनिस निकै सङ्घर्ष गरिरहेका छन्, ह्यान्डपुसको अपिल छ तर कुनै सुनाइ भएको छैन। त्यहाँ फ्रेस लेग एमडी राहुल भारतको लागि यो क्रस र यो हेडर र गोल। हामी रिप्लेमा हेर्न सक्छौँ। अभिषेक एउटा अवसर बन्न सक्छ। हो, मुस्किलले बल क्लियर गरेका छन् अभिष चौधरीले। योगेश गुरुङ लेफ्ट ह्यान्ड साइडबाट फ्रेस लेग सुजन विश्वकर्मा, यो पास, हो नो, खराब टच रह्यो क्याप्टेन विशाल। अभिषेक, योगेश गुरुङ, अभिषेक फेरि योगेशलाई खेलेका छन्, योगेश आफै प्रहार गरेका छन्। ओ नो, हामी रिप्लेमा हेर्न सक्छौँ, क्रसबारमा लाग्दै भित्रेको छ, फेरि पनि प्रयास जारी थियो। भारतले जित्छ भन्दै हुन्छ। एउटा अवसर या पेनाल्टीको सङ्केत। यस आशिष चापागाईलाई तानेर लडाए 1 भर्सेस 1मा। हामी रिप्लेमा हेर्न सक्छौँ कन्डिसन कस्तो रह्यो भनेर। पेनाल्टी मार्फत अब बिर्तामोडले अग्रता बनाउने छ या के हुनेछ हेरौँ। येल्लो कार्ड बुक गरेका छन् त्यहाँ भारतका खेलाडीले। सेफको यहाँ हुटिङ, भारतीय टोलीलाई सपोर्ट। आशिष चापागाई, ओ सेभ त गर्न सकेनन्। हामी रिप्लेमा हेर्न सक्छौँ। अवसर बन्न सक्छ अभिषेक, यो कटब्याक हो, फेरि आशिष चापागाई एयर अनसाइडमा छन् जापानी दुई खेलाडी र यो आशिष चापागाईको प्रहार सिधै गोलमा परिणत भएको छ र ह्याट्रिक गर्न सफल भए। हामी रिप्लेमा हेर्न सक्छौँ। अनसाइडमा छन् जापानी दुई खेलाडी र यो आशिष चापागाईको प्रहार सिधै गोलमा परिणत भएको छ र ह्याट्रिक गर्न सफल भए। हामी रिप्लेमा हेर्न सक्छौँ। योगेशलाई फेरि अभिषेकलाई पास र यो विसलसँगै खेल सकिएको छ। बिर्तामोड युनाइटेड एफसी 3-1 गोल अन्तरले जित दर्ता गर्दै नर्थ बेङ्गाल एफसी भारतमाथि जित दर्ता गर्दै सेमिफाइनल प्रवेश गर्ने दोस्रो टोली बनेको छ।